मुख्य अतिथिले आसन ग्रहण।
खासै
धेरै भइसक्यो।
ल डल्फिन हेलो, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी दक्षिण कोरियामा रहेको यो खोलामा माछा मार्न भनेर हाम्रो टिम चाहिँ जान लागिरहेका छौँ। अहिले चाहिँ बिहान भइसकेको छ, शनिबारको बिहान 9 बजिसकेको छ। हाम्रो चाहिँ यो अहिले छुङछङबुक्तोको यो उम्सङगुनमा छौँ। हामी चाहिँ छेछनसीको खोलामा जान लागिरहेका छौँ। नेपालको एकदमै नेपालकै खोला जस्तो भाइब आउँछ भन्ने कुरा सुन्नमा आएको छ। र हाम्रो चाहिँ आज चाहिँ विशेष गरेर चिसो पानीको माछा पक्रिने र अब स्विमिङ गर्ने र नेपालको जस्तै लाइफस्टाइलले जस कोरियामा रहेर पनि नेपाली लाइफस्टाइल चाहिँ नेपालकै जस्तो भाइब आओस् भन्ने सोचले चाहिँ हामी हिँड्न लागिरहेछौँ। हाम्रो यात्रा चाहिँ अब यहाँबाट सुरु हुन्छ। म चाहिँ यहाँ निस्किसकेको छु। यो चाहिँ मेरो कम्पनी हो, म चाहिँ निस्किसकेको छु। यहाँ मेरो भाइ लिन आइसकेको छ र हामी अब चाहिँ यात्रा यहाँबाट सुरु हुन्छ। यहाँ हाम्रो मनोज भाइ मलाई ड्रप गर्नु लिन आइसकेका छन्। यहाँ चाहिँ हाम्रो रोजा बहिनी हुनुहुन्छ, नेपालबाट आउनुभएको लगभग झन्डै एक वर्ष हुन लाग्यो। तर पनि यहाँ कामको व्यस्तताले र हामी पनि व्यस्त भएर खासै ह्याङआउट अनि बाहिर चाहिँ हिँड्न पाएको छैन पुनः पनि। आज चाहिँ हामीसँग
फर्स्ट एक्सपिरियन्स
फर्स्ट एक्सपिरियन्स लिँदै हुनुहुन्छ, हामीसँग बाहिर जाँदै हुनुहुन्छ। कस्तो एक्सपेक्टेसन कस्तो रहेको छ त? ल,
एकदम म चाहिँ एक्साइटेड छु धेरै।
एक्साइटेड भनेपछि हामीसँगको यो फर्स्टचोटि हो।
हजुर, दाइहरूसँग फर्स्ट टाइम
हामी चाहिँ खासमा चाहिँ हामी चाहिँ क्याम्पिङै टाइपले जाँदैछौँ बाहिर।
गिटार सिटार बोकेर
अब हाम्रो नेपालीहरूको लाइफस्टाइल यस्तो पनि छ है भन्ने चाहिँ हामी एउटा उदाहरण।
हजुरहरूलाई देखाउँछौँ।
हाम्रो अर्को टिम यहाँ आइसकेको छ। हामी चाहिँ अलिक लेट भएर हाम्रो आज दुईवटा गाडीमा प्याक छ हाम्रो मान्छेहरू। यहाँ हामी चाहिँ ढिलो भएछौँ कि क्या हो। हेलो, welcome मेरो मामा। हाम्रो आजको ग्याङ। ओ
हेलो दादा,
भाउजू, गुड मर्निङ। हुनुहुन्छ हाम्रो आदरणीय दादा। हेलो।
ए हो, हाई हाई हाई।
ल, हाम्रो ग्याङ निकै ठुलो छ आजको चाहिँ। हाम्रो मामालाई त मेसी जस्तो देखिरहेको छ यार। ल त हाम्रो कोरियाको जेन्दार हाम्रो युवाहरू यहाँ हुनुहुन्छ। आजको हाम्रो यात्राको अब धेरै पछि हाम्रो ह्याङआउटमा जाँदैछौँ हामी, लगभग क्याम्पिङ स्टाइलको, तर हाम्रो पेन्सन छ। कस्तो छ एक्सपेक्टेसन?
होइन, मुख्य अतिथिले आसन ग्रहणको हस्, धन्यवाद।
हाम्रो एक्सपेक्टेसन कस्तो छ त आज?
ए पुरै दादा, हिजोदेखिको हो नि त्यो त, रातभरि निद्रा लागेको छैन, कस्तो हुने हो भनेर हामी
कस्तो हाम्रो यहाँ मेसीको कान्छो भाइ, मेसीको कान्छो भाइ हुनुहुन्छ। कस्तो छ त expectation? Just expectation.
Eagerly excited.
Expected. दाजु टेन्सनमा कस्तो छ त?
हजुर, ब्राजिलको म्याच भइरहेछ, चाहिँ भ्याएछ, मजा लाग्यो।
ल
मेन भाउजू
भाउजू हुनुहुन्छ यहाँ हाम्रो। हाम्रो भाउजू चाहिँ भर्खरै आउनुभएको नेपालबाट, भर्खरै भर्खरै भन्दा नि अति नै भर्खरै, खासै
धेरै भइसक्यो।
धेरै नै भए पनि कामको व्यस्तताले खासै हामीसँग अब यसरी हिँड्ने निस्किने खासै उयो छैन। एक्सपेक्टेसन, जस्ट एक्सपेक्टेसन कस्तो छ त आजको भन्नु त?
एकदम खुसी छु। अब त्यहाँ पुगेपछि कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नु होला, भ्लग मार्फत देख्नु नै हुनेछ।
नाइस। ल
तर
हाम्रो सन
उहाँ पनि भ्लगरै हो है,
अहिले चाहिँ अब यहाँ अहिले चाहिँ यहाँदेखि चाहिँ भन्न सकिँदैन के के गर्छु भन्ने कुरा, त्यहाँ गएपछि थाहा पाइहाल्नु होला।
भाउजूको च्यानल पनि है, तपाईँको च्यानल के पऱ्यो?
मेरो चाहिँ सङ्गीता तामाङ 88। कृपया हजुरहरूले पनि मेरो च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ।
सब्सक्राइब फलो गरिदिनु।
अनि मेरो च्यानललाई चाहिँ सेयर, सब्सक्राइब, लाइक गर्न चाहिँ नबिर्सिनु होला है त।
यतिको भ्लगर।
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। अब चाहिँ हाम्रो यहाँ पेन्सनको लागि यहाँ व्यवस्था गर्दैछौँ। पेन्सनहरू छ यहाँ। हाम्रो चाहिँ अहिले यहाँ हामी बस्ने ठाउँ चाहिँ यस्तो छ। माछा मार्ने ठाउँ चाहिँ पल्लोपट्टि डाँडाको मुनिपट्टि छ।
हाम्रो गाइजहरू यहाँ अघि आइसकेर बसिरहेछन्। हाम्रो चाहिँ अब यहाँ पेन्सनमा रुम पनि फिक्स भइसकेको छ। यो रुम चाहिँ हामीले दुईवटा रुम लिएको, गर्ल्सहरूलाई एउटा र राति हामी बसेर खाने चाहिँ नाइटमा चाहिँ यहाँ छ बसेर खाने फालाक्चाङ छ। यो चाहिँ एउटा रुम हाम्रो चाहिँ यो पेन्सनको रुम। यो चाहिँ 1.5 लाख 1,50,000को रुम हो। अनि पारिपट्टि चाहिँ पुरै पहाड छ, पहाड, त्यसको मुनि चाहिँ एउटा खोला छ। हामी चाहिँ त्यो खोलामा गएर माछा मार्ने हो। अब हाम्रो सामानहरू नेङजाङ्गोमा फ्रिजमा स्टोर गर्नलाई चाहिँ पुरै यहाँ दौडधुप भइरहेछ। हाम्रो राति वा यो हो नि त, यो भिटामिन होइन, 1 2 आमामा सानो छैन हाम्रो खान्की। ल यी भिटामिन होइन भिटा। सामान अब स्टोर गर्नु पर्यो।
बिसाउने भारी सुन माया डाँडेको तरकारी।
आमामा पुरा हेप्पी मोडमा यो हो नि त। ल अब चाहिँ हाम्रो माछा मार्ने यहाँ बोल्छी। यो चाहिँ आर्टिफिसियल हो, यो नक्कली किरा हो क्या, यो चाहिँ माछा झुक्याउने किरा हो।
बल्छी तिर्ने
यो विषय हाम्रो खानेकुराहरू, हाम्रो सुबाक मामाले पुरै सुबाकको भारी छ। ल उठ्नु न, हेलो,
यहाँ लक लगाएर हिँड्नु न, लक लगाएर हिँड्नु।
लक नलाउँदा नि हुन्छ, चाबी दिएको छ छैन होला, हराउँदैन। आमा क्या ह्यान्डसम देखिरहेको छ यार मनोज यार, काम गर्दा पो ह्यान्डसम देखिँदो रहेछ त मान्छे त। ल हाम्रो टिम चाहिँ अब खोलातिर हिँडिसक्यो।
खोइ सिक्किम कहाँ गयो? खोइ अगाडि नि
को गएको छ भाइ?
ल खचा,
उनीहरूले खान्छ भाइ भनेर। भाइ। हामी त
ल लागौँ, हिँड बोक।
30 केजी भन्दा ज्यादा छ त यो।
अब आर्मीको ज्यान जस्तो छ, कस्तो 30 किलो त त्यसै बोक्छ त हौ मान्छेले। चस्मा लाउ न, चस्मा।
ल कहाँ त अरे अघि थियो,
ल
कसलाई दिएको थिएँ? सिक्किमलाई होला।
चस्मै होला, बल्ल किनेको चस्मा।
सिउले त उसकै लागेको
होइन होइन दाइ, अघि कहिले
ल गाइस लाग्यो है माछा मार्न, माछा मार्न खोलातिर।
हामीले उहाँलाई चाहिँ भरे ल्याएको थियो र भारी एक्लै बोक्दै।
पारी
भाइ भाइ ओ भाइ, तिमी त यतै रहनुपर्छ है यो ड्यामले गर्दा।
यहाँ बसौँ न त, यहाँ कहाँनिर सामानहरू चाहिँ।
Hello miss.
कहाँ माछा? आजको
त्यसो भए चाहिँ काट्नु त ल।
ल मामा अब माछा चाहिँ मार्नु पऱ्यो। अब यो खाएर जसले माछा मार्छ त्यसले मात्रै बियर थप्छ है, माछा नमार्नेले आज बियर खानु पाउँदैन अरे।
जाऊँ त्यसो भए।
मनोज आमा केटाकेटाहरू पुरै बल्छी थापिरहेछन्। माछा परेन, माछा परेन, लड्छ है।
भाउजूले माछा मार्दै हुनुहुन्छ।
भाउजूले माछा मारिसक्यो। खै भाउजूले, भाउजूको माछा तपाईँ त सबै माछा ल्याउनु है तै, ठुलो माछा सबै ल्याउनु है। तेरोले माछा अघि न बहुतै मारेर नि बगाइसक्यो।
त्यो पनि हो भाइ के गरेको?
आमामा माछा पुरै किन यति साह्रो फुटाएको?
के गरेको? पुरै जाँदो रहेछ के, कच्चा
हँ
व्यङ्ग्य भयो।
रहेछ। अँ
माछै माछा छ त यहाँ त,
माछा फुटेर यहाँ
धन्न हाम्रो माछा चाहिँ
कसरी फुटाएको?
यो राख्दाखेरि नि फुट्दो रहेछ।
अनि बिस्तारै राख्नु पर्दैन।
यो पनि होइन
बियर फुटेको तल।
ल एउटा वान सर्ट हान नि त, लु लु हान त भाइ,
हाडा बोल्छ नि।
लु त, लु त।
खै त
Yes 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 yes. हाँस्ने नाच है फेरि सड्किन्छ।
Good job.
सक्यो?
दिदी खानु न,
आज फेरि गैरी खेतको सिरे हाल्नुमा खतरा डान्स हाने भयो।
ए लास्टै नमिठो भयो यार, अर्को ल्याउँदा हुने, यता लास्टै नमिठो भयो यार।
अर्को खानु न त अनि।
पानी पस्यो हो।
सिद्धेर
मेरो यता साइड
लु
अब
सक्यो त,
वाउ,
यो एउटा खाएर होइन,
होइन हो त्यो एउटा
एउटा मात्रै उब्रेछ त।
यता ब्याक ब्याक, उकालोमा हान्नु पर्यो, उकालोमा, ओह्रालोमा होइन, उकालोमा।
मर्मेड।
सार्क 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 स्विम गयो त, सार्क स्विम। यस यस यस।
यहाँ पहिरो छैन कि?
हँसाइ मिठो फेरि यता हो आमा, विराटनगर हँसाइ मिठो फेरि। पुरै शान्ति हो।
मेरो कला थियो क्या पानीमा।
ल त
किन होइन होइन, यो अलिकति
म पनि आउँछु पछि।
ए लु सार्कहरू आएछ, ए डल्फिनहरू, डल्फिन, ए डल्फिनहरू आएछ, मैले सार्को भनेको।
नराम्रो भिडियो
ल
कसो गर्नु?
कता
मलाई जसले नआउने रहेछ क्या अहिले क्या त्यो कुरा होइन।
आमा डल्फिन, डल्फिनहरू आएछ। यता सार्क हो क्या फेरि?
यो
यस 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 आमा
मनोज भाइ उता हेर अरे।
एकछिन हेर्छु मात्रै डिस्टर्ब गरेर
ल हामी आयौँ न,
यस।
ल धन्यवाद।
15 मिटर होइन, 15 मिटर पार भयो होइन। ल
नहल्ले न,
आऊ
म
चुप लागेर बस्छ।
आउनु।
यतिकै आइदिन्थेँ।
मान्छे त भिजेको मुसा जस्तो भएछ।
आमै ल चिमुसी ची खेल।
कहाँ
डुब्छ है उता, आवेशमा आएर डुबी पठाउँछ खोज्नु खै मान्छे एउटा छैन त हुँदै।
यता साइडहरू उभियो त भन्नु।
ल ल आऊ है सेरे यता आऊ। होइन ल किन पो पानीले माथि।
आऊ न,
अहिले त भिडियो गरिरहेको छु।
बेबी तिमीले यता आऊ न।
भइरहेको छ।
जाऊ अरे बेबी।
जाऊ जाऊ तिमी
ला भाइको त हेर्नु न, सेतो के नि सेतो पुटुक्क।
जोडी भएन।
केही हुन्न आउनु।
भाइको त गोजी पनि पल्टेर यता ऊ भएछ।
मेरोमा उस्तो
मेरो
ल हाम्रो चाहिँ अब यहाँ पुरै के अरे यो ड्राई पिकनिक हो कि यो
मेरोमा
त्यो उसमा झोलामा
वाटर पिकनिक हो,
हजुर, पहिला त त्यहाँ दिन्छ होला नि त।
ल्याएको छ साथी।
किनेर ल्याएको छ हो।
हाम्रो त यो त
खोलाको बिचमा होइन पुरै मासु पोलेर
खोलाको बिचमा मनाउला नि, तर यही खोलाको यहीँ चाहिँ आउँदैन होला यार।
यसरी।
साइडमा भनौँ न, खोला बिचमा।
यतिखेर हामी बिचमा कस्तो फिलिङ्स आइरहेछ भन्ने त कसैले नि त्यो गर्नै सक्दैन नि त होइन।
यसको बेला ठोकाएर
त्यो कसैले पनि यो डिस्क्राइबै गर्नु सक्दैन क्या। यो भनेको करोडमा नि किन्न नसक्ने यो मोमेन्ट्स हो नि त होइन, मेमोरिज।
No limitation of happiness.
ल है।
त्यही माथि विकेन्ड फनमा
अनि हाम्रो दक्षिण कोरियामा नेपालीको लाइफस्टाइल यस्तो नि छ है भन्ने चाहिँ यो हाम्रो परिवारबाट हामी देख्न सक्छौँ।
प्रसारण गर्न चाहन्छु।
कसैलाई अब हामीभन्दा पनि धेरै होला, तर पनि हाम्रो पनि यस्तो छ है भनेर हाम्रो चाहिँ यो हाम्रो चाहिँ पर्फर्मेन्स हो। यो चाहिँ हल्का हाम्रो चाहिँ 100मा 25% मात्रै हाम्रो पर्फर्मेन्स, अरू पनि छ। तर आजलाई चाहिँ हाम्रो होइन के छ भाइ विराटनगर भाइ, हाम्रो यो विराटनगरको भाइ हो।
ए दादा मलाई भन्नु हो, मेरो केही छैन, मेरो केही
ए म विराट अर्को टाइपको।
हामी
छैन।
हजुर, ए म विराट अर्को टाइपको।
ल मेरो मामा सिको मामा चिम्जोङ, यता पनि त्यही नै हो।
यता हेर्नुहोस् त, नदी बगिरहेको छ।
अब गाइजहरू अहिले हाम्रो चाहिँ नाइटको मनोरञ्जन गइरहेको छ। अझ यहाँ बाहिर पानी छ, फेरि सिम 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 पानी छ,
सानो पानी क्या त
बर्सात सिम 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 पानी
अनि अब होइन
यही त खराब बानी छ त।
हाम्रो हाम्रो बेबी क्युमा सुभाष रेग्मी।
भोलि हामी
भएन
काटा फेरि कट कट।
सुरुदेखि पहाडमा पनि शान्ति छैन, तिम्रो याद
यत्रो किरा बोकेर कहाँबाट थाहा छ?
होइन होला,
ओहो,
उफ्रेरै परेको।
मलाई दोहोरी मात्रै गाउँछस् त भन्नुहुन्छ कि दादा, तपाईँलाई लिरिक्सै थाहा छैन, अब के गर्नु?
दियो है दियो।
यति भएपछि मारो।
मासु खाऊँ न हौ, मासु खाऊँ न यार।
सकिसक्यो, खोल न।
हजुर मासु खाऊँ न, मासु। अब एकछिन खानेको बारेमा काम गर्नु हौ, खाने कार्यक्रम गर्नु एकछिन ल।
हाम्रो चाहिँ यहाँ बार्बिक्यू गर्दै हुनुहुन्छ भाइले, मनोज भाइले।
म त अलवेज बार्बिक्यू। म त नेपालमा गएर एउटा सेकुवा कर्नर खोल्दैछु है भाउजू।
उसले खासै प्रकाश गर्दैन दादा, नबोल।
कति चाँडो तिमीमा दिल बस्यो एलीलाई, कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। लहनाले चुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।